आभास। मैले पहिला पनि हजुरहरूलाई सायद यो कुरा भनिसकेको छु, भगवान त्यो रूपमा हामीहरूलाई मिल्नु हुँदैन जुन रूपमा हामीले भगवानलाई देख्ने गर्दछौँ। हामीले के सोच्छौँ, भगवानले बाँसुरी बजाउनुहुन्छ भने भगवान बाँसुरी बजाएरै आउनुहुन्छ, यस्तै सोचिन्छ नि। हामीले भगवानको जहिले कहीँ ध्यान गरिन्छ। कुनै बच्चालाई यदि पहेँलो धोती र पहेँलो कुर्ता लगाएर बाँसुरी लगाइदिएर यसो टिकोको मुकुट लगाएर यदि हामीले देख्यौँ भने त्यसमा हामीले यो गर्छौँ, यो भगवानको रूप हो भन्ने गर्छौँ। गर्छौँ कि गर्दैनौँ? हैन? जब कुनै पनि बच्चालाई अथवा कुनै ठुलो युवालाई पनि सुन्दर कृष्णका पोषक लगाएर टिको लगाइदिएर श्रृङ्गार गरिदिएर एउटा राजाको जस्तो वेश बनाएर मुकुट लगाएर अगाडि राखिदिएपछि हामी सबैले यो आभास गरिन्छ कि यिनी भगवान श्री कृष्णका विग्रह हुन्। र हामीले किन कृष्णको त्यही छवि मात्रै देखेका छौँ अथवा हामीले के भन्छौँ, कृष्ण यदि हाम्रो समक्ष आए भने यही बाँसुरी लिएर आउँछन्। तर यस्तो होइन। भगवान जब पनि हाम्रो समक्ष आउनुहुन्छ, हामीलाई भगवानको कुन रूपको आवश्यकता छ त्यो रूपमा आउनुहुन्छ। श्री कृष्ण चन्द्र भगवानको आँखा बन्द गर्न पाइँदैन, फेरि मलाई नि निद लाउँछ। यस प्रकार जब हामीहरूले भगवानको अनुभव गर्न हिँड्छौँ, हामीले यो सोच्छौँ कि भगवानको त्यही जस्तै रामको छवि भनेपछि भगवान रामले हामीलाई दर्शन दिनुहुन्छ भने धनुष बाण लिएर सीता मातालाई साथमा लक्ष्मणलाई साथमा लिएर आउनुहुन्छ। त्यस्तो होइन। भगवान त्यो रूपमा भक्तको समक्ष आउनुहुन्छ जुन रूपमा भक्तलाई भगवानको आवश्यकता छ। जब सुदामा द्वारिकातिर बढ्नुभयो, भगवान श्री कृष्ण द्वारिकाधीश बनेर आउनु भएन, गोमती नदीलाई पार गर्नु थियो, भगवान श्री कृष्ण माझी बनेर आउनुभयो। एउटा डुङ्गा लिएर माझीको रूप बनाएर भगवान गोमती नदीको किनारमा उभिनु भएको थियो। सुदामा अब पौडिन आउँदैन, शरीरमा ताकत पनि छैन, मैले यो गोमती नदी कसरी पार गर्ने होला भन्दाखेरि उताबाट एउटा माझी दाई डुङ्गा लिएर गीत गाउँदै आए। भगवान ती माझीलाई आएको देखेर अब सुदामाजीले सोध्नुभयो, यदि यो डुङ्गा चलाउने मान्छेलाई पारी लैदियो भनौँ भने पैसामा आउने होला, खोल्टिया एक रुपियाँ छैन, क्यारेर जाने होला भनेर सोचिराख्नु भएको थियो। त ती माझी आएर बाबा बाबा कहाँ जान खोज्नुभयो, कसलाई खोज्नु भएको छ भन्दाखेरि सुदामाले भन्नुभयो, बाबु म टाढादेखि द्वारिकाधीशको दर्शन गर्नलाई आएको, अब यो नदी पार जानु पर्ने, कसरी पार गर्ने होला भन्दाखेरि आउनुहोस् बाबा मेरो डुङ्गामा बस्नु, म पारी लगेर छोडिदिन्छु। सुदामाजीले भन्नुभयो, बाबु तर तिमीलाई दिने केही पनि छैन मसँग, अब तिम्रो डुङ्गामा चढेपछि केही दिनुपर्छ होला भनेर भन्दाखेरि भगवानले भन्नुभयो, माझीको रूपमा आएका भगवानले के भन्नुभयो भने, हे बाबा कुनै पनि कामको तनखा त्यो व्यक्तिसँग लिन्छ जोसँग छ, जोसँग छँदै छैन उसँग के लिनु र? र पनि म एउटा मानव हुँ, मानव धर्मको निर्वाह गर्नको लागि हजुर मेरो बुवा हजुर बुवा जस्तै हुनुहुन्छ, ल आउनुहोस्, सधैँ सबैलाई पैसा लिएर पार लगाएको छु, आज हजुरलाई फ्रीमा लगाइदिन्छु, आउनुहोस् बस्नुहोस् भनेर डुङ्गामा ल्याएर बसाले। अब सुदामाजीले चिन्तन गर्दै हुनुहुन्छ, यो मान्छेलाई कहीँ देखे जस्तो नि लाउँछ, यो याद पनि आउँदैन, चक्कर के हो यो? पुरा त्यो गोमती नदी पार गर्ने बेलासम्म सुदामाले यही सोचिराख्नुभयो, यसलाई मैले कहीँ न कहीँ त देखेको छु, कहाँ देखेको छु त्यो चाहिँ मैले बिर्सेँ। धेरै दिमाग खेलाउनु भयो परन्तु याद आएन, किन कृष्णले त्यस्तै माया बनाएर आउनु भएको थियो, आफ्नो रूप यस प्रकारको बनाउनु भएको थियो, सुदामाले चिन्न पनि चिन्नु भएको थियो परन्तु याद पनि थिएन। सुदामालाई पार लगाए पछाडि जस्तै सुदामा ओर्लिनु भयो, ओर्लेर ल बाबु तिमीलाई धेरै धेरै धन्यवाद छ, फेरि फेरि मिलेर केही मथि रहेछ भने केही दिउँला, अब अहिलेलाई यस्तै भयो भनेपछि हुन्छ बाबा चिन्ता नलिनु न, हजुरहरू जस्ता सात्विक व्यक्तिहरूलाई यो नदीबाट पार गर्नको लागि नै म माझी बनेको, पैसा लिने त यी धनिया वैश्यहरू दुनियाँ छन्, यिनीसँग लिउँला भनेर हात जोडेर भगवान माझीको रूपमा आएका भगवान डुङ्गा लिएर हिँड्नुभयो। सुदामाजी अब द्वारिकापुरीतिर अगाडि बढ्नुभयो। यसो 10 पाइला अगाडि बढ्नु भएको थियो, सुदामाजीलाई याद आयो, ओहो यो त त्यही कालु कलुटो माखन चोर पो हो त जसलाई मैले डुङ्गामा देखेको थिएँ। पछि फर्केर हेर्दाखेरि न डुङ्गा छ न माझी दाइ छ। अब त्यहाँ यदि भगवान श्रीकृष्ण बाँसुरी लिएर आएको भए काम हुन सक्थ्यो त? नदी पार जान थियो, भगवान माझी बनेर आउनुभयो। त भगवानको कुन रूपमा दर्शन हुन्छ हामीलाई थाहा छैन। अत त्यही भएर त सन्तहरूले भन्नुभयो जीव जीवमा ईश्वरको वास छ, जसको पनि दर्शन गर्नु त्यसमा भगवानको दर्शन। सुनी चैप स्वपाके च पण्डिताः समदर्शिना। कुकुर, बिरालो, भैँसी, गाई, गोरु, मनुष्य, पशु पक्षी, कुनै पनि जीव जन्तु आओस्, सबैमा ईश्वरीय दर्शन गर्नुपर्छ। यो नै परिपक्व दृष्टि हो। अत आजदेखि हामीले परिपक्व दृष्टि गराउनु पर्यो, भगवानलाई अनुभव गर्नु पर्यो। श्री गजानन्द भगवानको। यस प्रकार भगवानको अनुभव हामीले गर्यौं भने भगवानको दर्शन हुन्छ, अन्यथा दर्शन सम्भव हुँदैन। भगवान तत्रूपमा हामी समक्ष आउनुहुन्छ जुन रूपमा भगवानको हामीलाई आवश्यकता छ। मानव कसैलाई ठूलो बिमारी लाग्यो, त्यसलाई भगवान राम धनुष बाण लिएर आउनुभयो भने केही गर्न सक्नु होला त? परन्तु भगवान भक्तको रक्षाको लागि डाक्टर पनि बनेर आउनु हुँदो रहेछ। मलाई दिल्लीमा एउटा यस्ती आमा भेटिन् जसले उनको घरमा पूजा गराउन गएको क्रममा हामीहरूलाई आफ्नो जीवनको एउटा कथा सुनाइ। उनले अनुभव गरेको, उनी भगवान शिवकी भक्तिनी थिइन्। 3 रात भगवान शिवको नाम जप गर्ने, बिहान बेलुका मन्दिरमा गएर उहाँ मन्दिरहरूमा प्राय नर्मदेश्वर शिवलिङ्गको प्राण प्रतिष्ठा हुन्छ, त शिवलिङ्गमा जल चढाउने, धूप दीप गर्ने, बेलपत्र चढाउने, नैवेद्य चढाउने, यस्तो उहाँ एकैछिन बसेर शिव मन्त्रको जाप गर्ने अनि घरमा आएर जप गर्ने, यस्तै गर्दथिन्। एक फेरि अचानक तिनलाई केही यस्तो बिमारी लागेछ जुन बिमारीबाट बच्नको लागि अपरेसन गर्नुपर्ने भयो। अब अपरेसन गर्न जान छ, आमैलाई डर लागिराखेको छ। छोराहरूले गाडीमा राखेर हस्पिटलतिर लिएर हिँडे। डाक्टरले भनेको छ भोलि अपरेसन हुन्छ, आमालाई आजै लिएर आउनुहोस्, आजैबाट अब त्यो ग्लुकोज पानी चढाउने, के के चढाउने, चढाउने वस्तु चढाउनु पर्यो, खानपिनको लिमिट बनाउनु पर्यो, किन भोलि पेटको अपरेसन छ, पेटलाई सन्तुलनमा राख्नुपर्छ, तब अपरेसन सफल हुन्छ भनेर ती आमैलाई भर्ना गर्नको लागि छोराहरू लिएर हिँडेका। त्यो जो बाटोमा अब दिल्लीमा त के भन्नु, यस्तो खोला नाला त पाइँदैन कहीँ, एउटी जमुना महारानी बग्नुहुन्छ एउटा साइडबाट, उहाँ पनि पानी छैन, सुकेको हुन्छ सानो, अनि त्यो कल कारखानाको कालो पानी त्यही बगिराखेको हुन्छ। जमुनाजीलाई माथि नै रोकिदिन्छन् बाँध बनाएर। अब ठाउँ ठाउँमा दाह संस्कार गर्नको लागि शमशान घाट भनेर लेखेका हुन्छन्। उहाँको शमशान घाटको बाहिर ठुलो शिवजीको प्रतिमा हुन्छ, बडेमानको मूर्ति हुन्छ भगवान शिवको। किन कालका महाकाल भनेर भगवानलाई जान्दछन् त, अब शमशानमा भगवानको वास पनि छ। अत भगवान शिवको त्यो मूर्तिलाई देखेर मनैमन प्रार्थना गरेछिन् तिनले गाडीमा बसी बसी, हे भोलेनाथ, म हजुरकी दासी हुँ, अब अपरेसन गर्न लैजाँदैछन्, डाक्टरको बुद्धि सही भए त सपार देला, नभए बिगार देला, अब के गर्ने जे गर्ने प्रभु रक्षा गरी बक्सेला भनेर हात जोडेर गए कि ती आमाले जब भोलिपल्ट अपरेसन गर्नको लागि डाक्टर आयो, उनले भन्थिन्, गुरुजी मैले साक्षात त्यो डाक्टरमा त्यही स्वरूपको दर्शन पाएँ जुन स्वरूप मैले श्मशान घाटको मूर्तिमा दर्शन गरेर आएको थिएँ। डाक्टर आयो, निला निला कपडा बाँधेर आयो। आउँदाखेरि त्यसको शरीर सबै निलो त थियो, हरियो निलो कपडा लाएको थियो, परन्तु त्यसको मुखमा मैले एउटा झाँकीको दर्शन गरे, एउटा स्वरूपको दर्शन गरे। जस्तै डाक्टर मेरो अगाडि आयो, मलाई झलक्क त्यो भगवानको स्वरूप त्यसको मुखमा दर्शन दियो। म विश्वस्त भएँ कि मैले जुन भगवानलाई प्रार्थना गरेका थिएँ त्यही भगवान नै डाक्टर भएर आउनुभयो र आज हेर्नुहोस् गुरुजी, एकदम पहिला जस्तै स्वस्थ भएँ। किन भगवानले आएर अपरेसन गरेको भएर पहिला जस्तै स्वस्थ भएँ। यहाँको डाक्टरले चिरिया हुन्थ्यो भने या पेट दुख्ने हुन्थ्यो या औषधि खाइराख्नु पर्ने हुन्थ्यो। अत भगवान आउनु हुँदो रहेछ। मैले सन्तहरूको मुखबाट सुनेकी त थिएँ, परन्तु गुरुजी मैले आफै अनुभव गरेँ भनेर उनले मलाई सुनाइन्। त्यो सुने पछाडि मलाई विश्वास भयो, यदि हामीले जीवनमा अनुभव गर्यौं भने धेरै ठुलो तपस्या गर्नु पर्दैन, बहुत ठुलो ऊ पनि गर्नु पर्दैन। सामान्य निर्मल मन बनाएर शुद्ध मनले भगवानलाई याद गर्यौं भने भगवान तत्तत रूपमा त्यो त्यो रूप लिएर भगवान हाम्रो समक्ष आउनुहुन्छ, जुन जुन रूपमा भगवानको हामीलाई आवश्यकता पर्छ। पतिको रूपमा पर्छ कि भाइको रूपमा पर्छ कि पत्नीको रूपमा पर्छ कि कुन ठाउँमा कुन रूपमा जरुरत पर्छ, त्यस रूपमा भगवानले आएर हामीलाई दर्शन दिनुहुन्छ। अतः भगवानको अनुभव गर्नुपर्छ। बिना अनुभव जति कथा सुने पनि भगवान हामीलाई प्राप्त हुनुहुँदैन। अतः भगवानको अनुभव गर्नको लागि भगवानको नाम जप्नुपर्छ, भगवानको भजन पूजन, भगवानको सुमिरन गर्नुपर्छ। उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको, उनै रामको, उनै रामको दर्शन गर्ने हामीले, उनै रामको। श्री गणेश भगवान को, सियावर रामचंद्र भगवान को। अतः हे भक्तजन, यो संसारमा भगवान अनुभवद्वारा प्राप्त हुन्छ। हामीले आपसमा एक दूसरोमा पनि भगवत दर्शन गर्नुपर्छ। बिना भगवानको दर्शन भगवान भेटिनु हुँदैन। भगवानलाई प्राप्त गर्नको लागि हामी जंगल पनि जानु पर्दैन, भगवानलाई प्राप्त गर्नुको लागि एकान्तमा बस्नु पनि पर्दैन। भावनामा पवित्रता ल्याउनु पर्छ र सबैप्रति सद्भाव राख्नुपर्छ भन्ने आजसम्मको कथाबाट हामीहरूलाई शिक्षा प्राप्त भयो। अगाडिको प्रसंगमा यहाँ भगवानले केही लीला गरेको, क्रीडाखण्डमा केही लीला गरेको कथा आउँछ। एक फेरि अनेक दैत्यहरूबाट त्रस्त भएर देवताहरू स्वर्गबाट विहीन भए। कश्यपकी दुईटी प्रसिद्ध पत्नीहरू थिए, दिति र अदिति। दितिका छोराहरू दैत्य थिए, अदितिका छोराहरू देवता थिए। जब देवताहरू स्वर्गबाट विहीन भए दैत्यको आक्रान्तबाट, त एक फेरि अदिति आमाले गएर कश्यप ऋषिसँग प्रार्थना गर्नुभयो। कश्यप ऋषिसँग प्रार्थना गरेपछि कश्यप ऋषिले भन्नुभयो, हे देवी, यदि कुनै दिव्य आत्मालाई आफ्नो छोराको रूपमा तिमीले धारणा गर्न चाहन्छौ भने केही तपस्या गर्नुपर्छ। र हजुरहरूलाई एउटा निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, हामीले भन्छौँ नि हाम्रा छोरा छोरी यस्ता उस्ता उस्ता भनेर। यसमा छोराछोरीको प्राधान्य भन्दा पनि हाम्रो प्राधान्यता हुन्छ। हामीले आफ्नो घरमा कस्ता छोराछोरी बोलाउने यसको पनि एउटा संस्कार हुन्छ। जब कुनै जीवलाई आमाले गर्भमा धारण गर्नुहुन्छ, त्यो समयलाई देखिन्छ। समय कस्तो, तिनको आचरण कस्तो, कुन बेलामा धारणा गरियो, यी सबको विचार हुन्छ। पहिला पहिला, आजल त ती संस्कारहरू लुप्त भए, कसैलाई त्यसको आवश्यकता नै देखिँदैन, कसैले देख्दैनन्, किन सबै समर्थशील छन्, सबले गर्न आफै सक्छन्। तर पहिला पहिला जन्ममा पहिला पहिलाका मान्छेहरूमा एउटा संस्कार हुन्थ्यो। तिनीहरूले के गर्थे भने विवाह उपरान्त सुन्दर मुहूर्तलाई देखेर दिन निश्चित गर्दथे। यो सुन्दर दिनमा, सुन्दर अवसरमा भगवानको भजन पूजन पूर्वक गर्भधारणको संस्कार गर्नुपर्छ। यदि हामीले भगवानको भजन पूजन गर्दा गर्दै गर्भधारण गरियो भने सतपुत्र आउँछ। लड्दै झगड्दै गर्भधारण गरियो भने झगडालु पुत्र घरमा आउँछ। कश्यपले भन्नुभयो, अदिति, छोरो मात्रै चाहियो भने त केही पनि गर्नु पर्दैन। यदि सतपुत्र चाहियो भने तिमीले केही यस्तो पहिला तपस्या गर्नुपर्छ, साधनाले स्वयंलाई सिद्ध गर्नुपर्छ, त्यसपछि मात्रै तिम्रो घरमा सुन्दर सन्ततिको प्राप्ति सम्भव छ। अदिति आमाले भन्नुभयो कि हे पतिदेव, हजुरले आज्ञा गर्नुहोस्, जे भन्नुहुन्छ त्यसको साधना गरेर म सतपुत्र नै प्राप्त गर्न चाहन्छु भनेपछि भगवान कश्यपले गणपतिको मन्त्र जापमा लगाइदिनु। एक वर्ष पर्यन्त अदितिले मन्त्र जाप गर्नु। एक वर्ष पर्यन्त अदितिले मन्त्र जाप गरे पछाडि अदितिको आश्रममा जहाँ तपस्या गर्दै हुनुहुन्थ्यो त्यो आश्रममा भगवान गणपति प्रकट हुनुभयो। प्रकट गएर भन्नुभयो, हे माता, तिमीले सतपुत्र प्राप्तिको लागि मेरो मन्त्र जाप गर्यौ, जाओ चिन्ता नगर, तिमीलाई अत्यन्त उत्कृष्ट अत्यन्त शक्तिशाली सतपुत्र नै प्राप्त हुनेछ भनेर भगवानले गणपतिले आशीर्वाद दिएपछि माता अदिति कश्यपको सन्निधिमा आएर आफ्ना पतिदेवलाई निवेदन गर्छिन् कि हे स्वामी, हजुरको आशीर्वादले आज साक्षात भगवान गणपतिले आएर मलाई सतपुत्रको आशीर्वाद दिएर जानुभयो। कश्यप अत्यन्त प्रसन्न हुनुहुन्छ र त्यही दिन त्यो सुन्दर मुहूर्त हो किन आज भगवान गणपतिको आज्ञा मिलो भनेर त्यही दिन ये भगवान गणपतिको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराएर केही भजन गर्ने टोलीहरूलाई बुलाएर दिनभरि भजन कीर्तन संस्कार गरेर सायंकाल सबैलाई प्रसादी वितरण गरेर आफ्ना इष्टदेव कुलदेवलाई सुमिरन गरेर र शुद्ध समयमा गएर एकान्तमा वास गर्नुभयो र त्यही समयमा अदिति आमाले गर्भधारण गर्नुभयो।
गर्भधारण पछाडि दिन बित्दै गए, महिना, 2 महिना, 3 महिना, 6 महिना, 8 महिना, 9 महिना, 10 महिना प्रारम्भ भयो र अदितिको कुक्षबाट भगवान गणपति स्वयं महोत्कट नामले अवतार लिनुभयो। श्री महोत्कट गजानन भगवानको। जब बालकले जन्म लिए पछाडि त्यसको शरीरमा एक अलग प्रकारको आभाको अनुभव गर्नुभयो। अदिति आमाले कश्यपले गएर देखेर चिन्नुभयो, यो त साक्षात् गणेश मेरो घरमा पुत्र रूपमा आउनुभएको छ। सुन्दर स्वागत भयो। त्यस पछाडि जब कश्यपको घरमा साक्षात् गणपति अवतरित हुनुभयो भन्ने समाचार पाएर वशिष्ठ आदि ऋषिहरू महोत्कट गणपतिको दर्शन गर्नको लागि कश्यपको आश्रममा पुग्नुभयो। कश्यपको आश्रममा वशिष्ठ आदि ऋषिहरूलाई आएको देखेर कश्यपले सुन्दर स्वागत आतिथ्य गरेर प्रार्थना गर्नुभयो, हे ऋषिवर, म अरू के सेवा गर्न सक्छु? ब्रह्माजीले भन्नुहुन्छ, हे वेदव्यास, वशिष्ठ आदि ऋषिले महोत्कट गणपतिको दर्शन गरे र कश्यपलाई भने, हे ऋषि कश्यप, हजुरको घरमा त साक्षात् अत्यन्त बल सम्पन्न तेजस्वी पुत्रको रत्न प्राप्त भएको रहेछ। मेरो अनुमान यस्तो छ, यहाँ साक्षात् गणपति हुनुहुन्छ, अत्यन्त बलिष्ठ हुनुहुन्छ, अत्यन्त साधक हुनुहुन्छ र अत्यन्त विनम्र हुनुहुन्छ। अत यहाँको हामीले विनायक नाम राख्छौँ भनेर महोत्कट नामले अवतरित हुनुभएका भगवान गणपतिको नै नाम वशिष्ठहरूले विनायक राख्नुभयो। यस प्रकार भगवानले आफ्ना भक्तको इच्छा पूर्ति गर्दै महोत्कट विनायक भगवानको रूपमा अवतार ग्रहण गर्नुभयो र आमा अदितिको काखमा बसेर दुग्धपान गर्नुहुन्छ, वात्सल्य प्रेम लुट्नुहुन्छ। केही समय पछाडि महिना, 1.5 2 महिना, 4 महिनाको भएको अवस्थामा आमाको काखमा बसेर यी विनायक महोत्कट गणपतिले दुग्धपान गर्दै हुनुहुन्थ्यो। त्यही दुग्धपान गरिरहेको बेलामा दुईटा राक्षस सुगाको रूपमा आएर अदितिको कुटीको आँगनमा क्रीडा गर्न थाले, च्याच्या चुचु गर्न थाले। अब गणपति किनकि गणेशको अवतार थियो, उहाँले चिन्नुभयो यी सुगा होइनन्, यी त कुनै राक्षस हुन्। महोत्कट विनायक गणपतिले ती सुगासँग खेल्ने इच्छा जगाउनु भयो। हातको इसाराले हुन्छ कसरी खेल्ने इच्छा जगाउनु भयो। आमाले बुझ्नुभयो, अदितिले भन्नुभयो, बाबु अहिले तिमी सानै छौ, ती चराचुरुङ्गीसँग तिमी खेल्न सक्दैनौ, अब तिमी उठ्नु पर्यो, दौडिनु पर्यो, तब समाउन सक्छौ, समाइहाल्यौ भने पनि यिनले टोकिदिन्छन्, दुख्छ, सम्भव हुँदैन भन्दाखेरि विनायक गणपतिले के मनै मन भन्नुभयो, अब किन बोली त स्फुरण।